रास्वपाले मलाई सत्तामा नेतृत्व गर्न दिनु भनिराखेको छैन। हामीलाई काम गर्ने जिम्मेवारी दिनुहोस्। हामीले काम गरेनौँ भने खबरदारी गर्ने जिम्मेवारी यहाँहरूको हो। एक एकलाई प्रश्न गर्न सक्नुहुन्छ, तर प्रश्न गर्नुभन्दा पहिला हामीलाई नेतृत्वमा त पुर्याउनु पर्यो। नेतृत्वमा नपुगेसम्म हामीले काम गर्ने वातावरण बनाउन सक्दैनौँ। परिवर्तनको संवाहक तपाईँलाई घन्टी हो भन्ने लाग्छ भने यहाँ यति भएका साथीहरूले मात्र पुग्दैन। 77वटै जिल्लामा हामीलाई यति नै साथी, यति नै विश्वास, यति नै आशा र यति नै भरोसाका साथ चाहिन्छ र त्यो लेभलमा हामी काम गर्न तत्पर हुनुपर्छ। किनभने रास्वपा नै अब परिवर्तनको संवाहक भएर यो देशको नेतृत्व गर्न चाहन्छ। सबैको लागि रास्वपा एउटा यस्तो थलो बनेको छ जसले परिवर्तनको संवाहक बोक्ने भएको छ। परिवर्तनको संवाहक तपाईँलाई घन्टी हो भन्ने लाग्छ भने यहाँ यति भएका साथीहरूले मात्र पुग्दैन। 77वटै जिल्लामा हामीलाई यति नै साथी, यति नै विश्वास, यति नै आशा र यति नै भरोसाका साथ चाहिन्छ र त्यो लेभलमा हामी काम गर्न तत्पर हुनुपर्छ। किनभने रास्वपा नै अब परिवर्तनको संवाहक भएर यो देशको नेतृत्व गर्न चाहन्छ। यो देशको नेतृत्व सत्तामा बसेर आफ्नो पदको वरिपरि आफ्नो सत्ता केन्द्रित राजनीति गर्नको लागि होइन। हामीले संविधानमा लेखेका छौँ, हामीले ऐन कानुनहरूमा सबै कुरा लेखिएको छ, सुखी र समृद्धि नेपालको परिकल्पना गरिएको छ। तर त्यो किन कायम गर्न सकिएन भन्दा नेताहरूले आफ्नो स्वार्थ केन्द्रित राजनीति गरे। त्यो स्वार्थ केन्द्रित राजनीतिबाट मुक्त भएर अब नागरिकलाई सुशासन दिने, नागरिकलाई आशा दिने, नागरिकलाई भरोसा दिने र नागरिकले खोजेका जस्ता शिक्षा र स्वास्थ्यमा कसरी सबलीकरण गर्न सकिन्छ, कसरी सहजीकरण गर्न सकिन्छ, सार्वजनिक यातायातका विषयमा कसरी सहजीकरण गर्न सकिन्छ र नागरिकले खोजेको जस्तो सुलभ सार्वजनिक यातायात उपलब्ध गराउन सकिन्छ। त्यस्तै अन्य धेरै विषयहरू छन्। हामी भन्छौँ रोजगारीका लागि हामीले विदेशमा हाम्रा छोरा छोरीहरूलाई बेच्नु पर्यो, तर स्वदेशमा वातावरण भएन भने हाम्रा छोराछोरीहरू या हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेश पलायन हुन्छन्। अनि स्वदेशमा रोजगारी या स्वरोजगार या उद्यमशीलता प्रवर्धन गर्नका लागि पनि हामीलाई एउटा बहुमतको सरकार चाहिएको छ। त्यो सम्भावना आजको दिनमा रास्वपाले मात्र बोकेको छ र त्यो सम्भावनालाई पुरा गर्नको लागि यहाँहरू सबैभन्दा महत्त्वपूर्ण ठाउँमा हुनुहुन्छ। फागुन 21 त्यो एउटा महत्त्वपूर्ण दिन हो जसले रास्वपालाई यो देशको नेतृत्व गर्ने ठाउँमा पुर्याउँछ र त्यो नेतृत्व गर्ने ठाउँमा पुगेर पनि काम गरेन भने चाहिँ यहाँहरूले फेरि पनि रास्वपामाथि पनि घन्टी बजाउनु पर्ने हुन्छ। तर एकपटक पटक पटक हामी विभिन्न चरणमा भन्छौँ, पटक पटक हामीले हाम्रा राजनैतिक दललाई हेऱ्यौँ, तर उनीहरूले हामीले भनेको जस्तो काम गर्न सकेनन् भनेपछि यसपालि विकल्प दिएर रास्वपा आएको छ भने त्यसलाई हामीले किन नहेर्ने? हामीले भोट हाल्दै गर्दाखेरि हाम्रा छर छिमेकीहरूलाई या दाजुभाइ दिदीबहिनीहरूलाई किन नसम्झाउने? पटक पटक हामीले हाम्रो सपना बेच्यौँ, पटक पटक हामीले हाम्रो भावना बेच्यौँ, तर यसपालि आत्मालाई साक्षी राखेर हामी पूजा गर्दा पनि बिहान र बेलुका घन्टी बजाउँछौँ होइन त? अनि परिवर्तनको घन्टी यसपालि बजाउने कि नबजाउने यो हाम्रो हातमा छ। यदि हामी यो देशमा सुशासन चाहन्छौँ र अब यो एक दशकमा हामीले भनेका व्यथितिहरूलाई चिरेर अगाडि बढ्न सकौँ, अगाडि जान सकौँ र एउटा हामीले परिकल्पना गरेको आज हामी पोखरामा छौँ। पोखरा आफै नै यति राम्रो सुन्दर पर्यटकीय सम्भावनाले यति धेरै बोकेको देश छ। यस्तो यस्तो ठाउँलाई अझ सुन्दर बनाउनलाई र 77वटै जिल्लालाई पनि यति सुन्दर बनाउनको लागि हामीले काम गर्नुपर्नेछ र सबैको लागि रास्वपा एउटा यस्तो थलो बनेको छ जसले परिवर्तनको संवाहक बोक्ने भएको छ। त्यसै कारणले हामी सबै व्यक्ति समूह, यहाँहरूले भन्नुभयो विभिन्न व्यक्तिहरू एक ठाउँमा आउनुपर्छ, विभिन्न वैकल्पिक राजनीति गर्ने समूहहरू, सुसंस्कृत राजनीति गर्ने समूहहरू एक ठाउँमा आउनुपर्छ। नभन्दै यहाँहरूले सोचेका देखेका सबै व्यक्तिहरूको साझा थलो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भएको छ। यो यहाँहरूले गर्दा नै सम्भव भएको हो। त्यसको लागि यहाँहरू सबैजनालाई विशेष धन्यवाद दिन चाहन्छु। रासोपा नै किन, हामी रासोपामा नै किन आइराखेका छौँ? यो उत्साहका साथ पूर्व मन्त्रीदेखि दशकौँदेखि लामो अभियान गरिरहेका साथीहरू, अहिले भइराखेका मन्त्रीज्यूहरू र विभिन्न निकायमा काम गरिराखेका मेयर, उपमेयरहरू सबै रासोपामै किन आइराखेका छन्? के कारणले सबैलाई रासोपाले गोलबद्ध गर्न सकिराखेको छ भने रासोपा एउटा आशाको सम्भावना हो। रासोपाले एउटा सुन्दर हाम्रो भविष्य बोकेको छ। हामी गोलबद्ध भएको यहाँ कसैले पद पाउँछ या के पाइन्छ या व्यक्तिगत रूपमा म कहाँ पुग्दैछु या मैले के पाउँछु भन्ने भन्दा पनि अब समग्र देशले के पाउँछ, अब फागुन 21 पछि बन्ने सरकारले यो देशलाई के दिन सक्छ र हामी सबै एक ठाउँमा आयौँ भने यो देशलाई परिवर्तन कसरी गर्न सक्छौँ भन्ने दृष्टिकोणले हामी एक ठाउँमा आएका छौँ। त्यसैले यहाँहरू सबैजनालाई निरन्तर खबरदारी गरिरहन अनुरोध गर्दछु। रासोपाले मलाई सत्तामा नेतृत्व गर्न दिनु भनिराखेको छैन। हामीलाई काम गर्ने जिम्मेवारी दिनुहोस्। हामीले काम गरेनौँ भने खबरदारी गर्ने जिम्मेवारी यहाँहरूको हो। एक एकलाई प्रश्न गर्न सक्नुहुन्छ, तर प्रश्न गर्नुभन्दा पहिला हामीलाई नेतृत्वमा त पुर्याउनु पर्यो। नेतृत्वमा नपुगेसम्म हामीले काम गर्ने वातावरण बनाउन सक्दैनौँ र यो सम्भावना, यो भरोसा यसपटक देखिएको छ। यसपटक देखिएको छ। जहाँ जहाँ यहाँहरूले भन्नुभएका व्यक्तिहरूले थोरै भए पनि काम गर्नुभएको छ। यहाँहरूले भनेका व्यक्तिहरू अब रासोपामा जेनजीको सहभागिता पनि छ, अग्रज पुस्ताहरूको सहभागिता पनि छ, विज्ञ नेतृत्वहरूको पनि सहभागिता छ, युवाको पनि सहभागिता छ, महिलाको पनि सहभागिता छ। नेपालले खोजेको जस्तो सम्पूर्ण देशलाई समेट्न सक्ने क्षमता पनि रासोपाले बोकेको छ। अब बोलीमा होइन, रूपान्तरण व्यवहारमा चाहिएको छ। त्यो रूपान्तरण यदि व्यवहारमा चाहिएको छ भने अब हामीले काम गर्ने बेला पनि भएको छ। त्यो भनेको फागुन 21। यदि फागुन 21 मा हामीले रासोपालाई यो देशको चौथो दलबाट पहिलो दल बनाउने अभियानमा लाग्यौँ भने अनि मात्र परिवर्तन सम्भव छ। र त्यो परिवर्तनको संवाहक अरू कोही होइन, यो हलमा उपस्थिति हामीलाई सुनिरहनुभएका, देश र विदेशमा रहनुभएका परिवर्तन चाहने नागरिकहरू नै हो। त्यस कारणले गर्दाखेरि हामी के चाहन्छौँ, हामीले खोजेको नेपाल कस्तो हो, हामीले गर्न खोजेको काम के हो? होइन, मलाई त वडामा गयो कामै हुँदैन, नेतालाई चिन्नुपर्ने। हामी नेता चिन्नुपर्ने होइन, सिस्टमले काम गर्ने देश बनाउन चाहन्छौँ। सिस्टमले सबैलाई काम गर्ने वातावरण निर्माण गर्न चाहन्छौँ। अनि यदि तपाईँहरू त्यो सिस्टम निर्माण गर्नेमा एउटा इँटाको रूपमा उभिन चाहनुहुन्छ भने अबको आशा रासोपा नै हो र यो हलले त्यो प्रमाणित गर्नुपर्छ र यो हलभन्दा बाहिर रहेका साथीहरूले पनि अबको आशा रासोपै हो भनेर प्रमाणित गर्नुपर्ने हुन्छ। रासोपामा हामी किन आउँछौँ या रासोपामा हामी किन छौँ र रासोपाले के गर्न चाहन्छ? यहाँले विभिन्न सम्झौताहरू भएको देख्नुभयो। त्यो सम्झौतामा रासोपाले हरेक सम्झौतामा लेखेको छ, अब मध्य आय भएको देशसम्म पुर्याउने एक दशकभित्र भनेको एउटा लक्ष्य निर्धारण गरेर अगाडि बढिराखेको छ। यहाँ सबैले सपनाबाटै अब रासोपाले काम गर्छु, हामीलाई काम गर्ने ठाउँ दिनु भनिरहेको छ। भनेपछि रासोपामा गोलबद्ध भएर नेतृत्वले के मागिराखेको छ भन्दा एकचोटि बहुमतको सरकार रासोपाले नेतृत्व गर्नु पर्यो, त्यस पछाडि मात्र रासोपाले बेथितिको घन्टी बजाउन सक्छ, भ्रष्टाचारीहरूलाई घन्टी बजाउन सक्छ र सुशासनको पक्षमा घन्टी बजाउन सक्छ। यो गर्नको लागि 21 सिटले काफी हुँदैन भनेर पटक पटक रासोपाले भन्यो र रासोपाले 21 सिट लिएर जाँदै गर्दाखेरि कहाँ कहाँ के के सम्भावनाहरू देखिए र कहाँ कहाँ प्रतिशोध साध्यो, सबै कुरा यहाँहरूलाई छर्लङ्ग छ। भनिसके पछाडि अब नयाँ नेपाल निर्माण गर्नलाई, आशाको जग देखाउनलाई र भोलि तपाईँ हामीले खोजेको जस्तो नेपाल काम गर्ने वातावरण, जहाँ हामीले रोजगारी सृजनाको कुरा गरिराखेका छौँ, जहाँ हामीले हाम्रो अर्थतन्त्र दिगो र सबल होस् भनिराखेका छौँ, जहाँनिर भ्रष्टाचारहरू यहाँ बाहिर खुलेआम घुम्ने होइन, जेलमा हुनु पर्यो भनिराखेका छौँ, बेथितिका मुद्दाहरू न्याय पाउनु पर्यो भनिराखेका छौँ। यो सबै गर्नका लागि एउटा हिम्मत चाहिन्छ। त्यो हिम्मत पार्टी सभापतिज्यू र सबैलाई गोलबद्ध गर्न पार्टीमा रहेका उपसभापतिज्यू लगायत सबै अग्रभागमा भएका नेतृत्वहरूले जुन एउटा आशा देखाउनु भएको छ, यो आशाको उपस्थिति हो, यो विश्वासको उपस्थिति हो। र योबाट फागुन 21 मा हामीले यो विश्वासलाई मतपत्रमा घन्टीमय बनाउन जरुरी छ। किनभने तपाईलाई लाग्छ अब परिवर्तन सम्भव छ भने फागुन 21 ले त्यो परिवर्तन सम्भव छ भनेर देखाउनु पर्ने हुन्छ। अब रास्वपाले पनि बोलीमा होइन व्यवहारमा काम गर्नु पर्यो, भाषणमा होइन नीति निर्माणमा काम गर्नु पर्यो र सत्तामा पुग्छ भन्ने त यहाँहरूले देखाइदिइसक्नु भएको छ। सत्तामा त हामी पुग्छौँ पुग्छौँ, तर हरेक दिन यति नै लेभलको मेहनत नगरी चाहिँ पुग्दैनौँ। किनभने हामी सत्तामा पुग्छौँ भनेर हात बाँधेर घरमा बस्यौँ भने हामी सत्तामा पुग्न सक्दैनौँ। सत्तामा हामी नपुग्नु भनेको दशकौँदेखि हामीले भोगेको व्यथितिको बारेमा आवाज बोल्ने नेताहरू त्यहाँ नपुग्नु हो। दशकौँदेखि भ्रष्टाचारमा लुप्त भएको देशलाई, कुशासनमा लुप्त भएको देशलाई सुशासनतर्फ लिएर जान नसक्नु हो। त्यसकारणले जेनजीको शहादतमा यो एउटा विशिष्ट परिस्थिति निर्माण भएको छ। यो परिस्थितिमा हामी सबैजना गोलबद्ध भएर राष्ट्रिय स्वतन्त्र पार्टी यो मेरो दल हो, एकपटकलाई हामी सबैजना स्वतन्त्र मात्र होइन, राष्ट्रिय स्वतन्त्र भएर घन्टीमय वातावरण देशभरि बनाउन जरुरी छ। अबको आशा रास्वपा भन्दै यसपटकको चुनावमा यहाँहरूले बेथितिको विरुद्ध घन्टी बजाउनु हुनेछ, सुशासनको पक्षमा घन्टी बजाउनु हुनेछ, प्रतिशोधको विरोधमा घन्टी बजाउनु हुनेछ र देशलाई घन्टीमय बनाएर नागरिकले खोजेको जस्तो परिवर्तनको संवाहक यहाँहरूको आफ्नै चुनाव चिन्ह र आफ्नै पार्टीलाई बनाउनु हुनेछ र एकपटक यो देशमा काम गर्ने जिम्मेवारी रास्वपाको हातमा सुम्पेर हेर्नुहोला, यहाँहरूले सोचेका सम्भावनाहरू पुरा गर्ने नेतृत्वहरू बसिरहनु भएको छ। त्यही भएर यहाँहरू सबैजनाले यो हलबाट बाहिर जाँदै गर्दाखेरि घन्टीलाई नबिर्सिदिनु होला र यो घन्टी बजाउने क्रमलाई पनि नरोकिदिनु होला। त्यति भयो भने मात्र हामीले बेथितिको विरुद्धमा घन्टी बजाउन सक्छौँ। यहाँहरू सबैको जय होस्, नेपालको जय होस्। चुनावमा हामीले के बजाउने साथी हो? यति सानो स्वरले त पुग्दैन। चुनावमा हामीले के बजाउने हो साथी हो? जय घन्टी।